दर्शकविहीन तपाईहरुलाई स्वागत गर्न चाहन्छु म बसन्ती ओलीको तर्फबाट। आज फेरि यो बन्द कोठाबाट आफूले जाने बुझेका कोरोना सम्बन्धी केही भनाइहरू हजुरहरूमा सेयर गर्न चाहन्छु। विश्वभरि फैलिरहेको यो कोरोना भाइरस एकदमै तीव्र गतिमा फैलिरहेको छ। विश्व जोखिममा परिरहेको छ। आज सारा व्यक्तिहरू डर, त्रास अनि मृत्युसँग लडिरहेका छन्। सरकारले लकडाउन सुरु गरेको छ। लकडाउन सुरु भएको आज पाँचौं दिनमा हामी सबै प्रवेश गरिरहेका छौं। पाँचौं दिनमा प्रवेश गर्दा नेपालमा 5 जना संक्रमित व्यक्ति फेला परेको छ। दिन दिनै कोरोना भाइरस पोजिटिभ व्यक्तिहरू फेला परिरहनु भएको छ। यो एकदमै दुःखको कुरा हो। हामी एकदमै डर, त्रास अनि एकदमै जोखिममा परिरहेका छौं। सरकारले गरेको लकडाउनको सिस्टमलाई हामी सबैले आत्मसात गर्दै लकडाउनलाई उल्लङ्घन नगरौं। कतिले आत्मसात गर्दै पालना गरेका छौं, कतिले उल्लङ्घन गरेका छौं। प्लिज कृपया लकडाउनलाई उल्लङ्घन गर्दै हुलहाल गर्ने, बाहिर रोडमा जाने काम कसैले पनि नगरौं। प्लिज हामी घरभित्रै बसौं। यो कुनै राजनीतिक दलको बन्द होइन, यो कुनै पार्टीको बन्द होइन, यो कुनै रहरले गरेको बन्द होइन, यो हामी सबैको बन्द हो, यो हामी सबैले गरेको बन्द हो। यो हाम्रो स्वास्थ्यको लागि, हामी बाँच्नको लागि गरेको बन्द हो, यो हामीले बचाउनको लागि गरेको बन्द हो। हामी सबैले यही बुझ्न जरुरी छ। हामी सुरक्षित साथ घरभित्रै बसौं, मनलाई कमजोर नबनाऊ, रोगसँग लड्ने क्षमता बढाउँ। म यही भन्न चाहन्छु। हाम्रो एउटा मात्र उपाय छ, घरभित्रै बसौं। नेपालमा कोरोना भाइरस तीव्र गतिमा बढिरहेको छ। आज नेपालमा पनि 5 जनालाई पोजिटिभ देखिएको छ। भोलि हामीलाई देखिँदैन भन्ने छैन। इटलीका व्यक्तिले पनि, इटलीका सारा व्यक्तिहरूले पनि लापरवाहीले गर्दा, यही लकडाउनलाई उल्लङ्घन गर्दा आज त्यो अवस्था देखिएको छ। हाम्रो देशमा पनि यो नहोला भन्न सकिँदैन। कृपया त्यसैले हामी घरभित्रै बसौं। तर सरकारलाई म एउटा सानो अनुरोध गर्न चाहन्छु। गरिब दुखी, अपाङ्ग, अशक्तलाई गाह्रो परिरहेको छ। साँझ बिहान पेट पाल्न गाह्रो भइरहेको छ। स्थानीय सरकार अथवा विभिन्न संघ संस्थाहरूले अलि ध्यान दिनु पर्यो। धनीलाई त 1 महिना, 2 महिना, 3 महिना बन्द गरे पनि घरमै बसी बसी खान पुग्छ र पुर्याउन पनि सक्छन्। तर कोठा भाडामा बस्ने गरिब जनताहरू, दुखी जनताहरू, अशक्त जनताहरू कसरी दिन बिताउन सक्छन्, कसरी उनले आफ्नो जीवन निर्वाह गर्न सक्छन्? यो कुरा पनि सबै निकायहरूले ध्यान दिनु पर्यो। र हामीले यो लकडाउनलाई आत्मसात गरौं। हामी केही दिन घरभित्रै बस्दैमा केही पनि हुँदैन। हामी बाहिर गएर होहल्ला गर्ने, भिडभाड गर्ने काम नगरौं। हामीले लकडाउनलाई एकदमै नियमपूर्वक पालना गरौं र कोरोनाबाट एकदमै जोखिमका साथ हामी बाँचौं भन्न चाहन्छु। आफू पनि बाँचौं र अरूलाई पनि बचाउँ भन्ने अभियानमा हामी सबै जुटिरहेका छौं र जुट्न जरुरी छ। त्यसैले हामी जहाँ जस्तो अवस्थामा छौं, जुन ठाउँमा बसिरहेका छौं, जस्तो अवस्थामा हामी बाँचिरहेका छौं, मनलाई कमजोर नबनाई, मनलाई सानो नबनाई, कति पनि नआत्तिएर बस्न अनुरोध गर्न चाहन्छु। र कोरोना भाइरससँग लडिरहेका व्यक्तिहरू आज जुन अवस्थामा हुनुहुन्छ, स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। छिट्टै सन्चो होस्, भगवानसँग यही प्रार्थना गर्न चाहन्छु। र हाम्रो नेपालमा कोरोना भाइरसलाई नियन्त्रण गर्न सरकारले के गर्नुपर्छ र आम जनताहरूले के गर्नुपर्छ भन्ने अलिकति सबैको ध्यान जाओस् र हामीले यो लकडाउनको सिस्टमलाई सबैले साथ दिउँ, सबैले हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।